अफ्रिकाको हिम्बा जनजाति जो बिहेको दिनमा मात्रै नुहाउँछन्। सहर र गाउँमा बसोबास गर्ने मानिसहरू प्राय उस्तै देखिन थालिसकेका छन्। उनीहरूको जीवनशैली, उनीहरूको खानपान सबै कुरा लगभग उस्तै हुन थालिसकेको छ। तर जंगलमा बस्ने जनजातिहरू अझै पनि आम मानिसभन्दा बिल्कुलै भिन्न रहने गरेका छन्। विभिन्न जनजातिहरू फरक फरक तरिकाले बस्छन्। त्यसैले आज हामी तपाईलाई एक विशेष जनजातिको बारेमा बताउन गइरहेका छौँ, जुन आधुनिकताबाट धेरै टाढा छ र आफ्नो पुरानो परम्पराको आधारमा बाँचिरहेको छ। आज नामिबियाको एउटा यस्तो जनजातिको कुरा गर्नेछौँ जो उनीहरूका मौलिक रहनसहनका कारण अद्वितीय रहेका छन्। नामिबिया अफ्रिकाको दक्षिणी भागमा अवस्थित एउटा देश हो, जहाँ आज पनि धेरै जनजातिहरू शताब्दीौं पहिले जस्तै जंगलमै बस्दै आएका छन्। संसारको सबैभन्दा फरक देखिने हिम्बा जनजाति त्यहाँ बस्छन्। द गार्डियनका अनुसार नामिबियामा हिम्बा जनजातिका मानिसहरू मुख्यतया किसान हुन्। यी मानिसहरू शताब्दीौंदेखि खेतीपाती गर्दै आइरहेका छन् र पशुपालन गरेर आफ्नो जीवन बिताइरहेका छन्। विशेष गरी गाई, भेडा र बाख्रा पालेर उनीहरूले आफ्नो जीवन बिताउँछन्। यस जनजातिमा महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। वास्तवमा यी हिम्बाहरू बाहिर बस्छन् र शिकार गर्छन्, जनावरको हेरचाह गर्छन्, जहाँ महिलाले घरको हेरचाह गर्ने र खाना र पानीको व्यवस्था गर्ने गर्छन्। हिम्बा जनजातिमा बालिकाको विवाह सानै उमेरमा गरिन्छ। यहाँ एक पुरुषलाई एक पटक भन्दा बढी विवाह गर्न अनुमति दिएको छ। भनिन्छ यी महिला विवाहको दिन मात्रै पानीले नुहाउने गर्छन्, नत्र उनीहरू जीवनभर बाफले मात्रै नुहाउने गर्छन्। तिनीहरूको रातो छालाको रहस्य नामिबियाको रातो माटो हो। वास्तवमा हिम्बा मानिसहरूले यो रातो माटोमा जनावरको बोसो मिसाएर पेस्ट बनाउँछन् र त्यसपछि आफ्नो शरीरमा लगाउँछन्। तिनीहरू प्रत्येक दोस्रो वा तेस्रो दिन यसो गर्छन्। यही कारण उनीहरूको पुरै शरीर रातो देखिन्छ। यो पेस्टले आफ्नो छालालाई जोगाउँछ भन्ने हिम्बा समुदायको विश्वास छ। विशेष गरी संक्रमण र चर्को घामबाट जोगाउने उनीहरूको विश्वास छ।